टीकाराम यात्रीज्यूसँगको मेरो एउटा कन्भर्सेसनमा मैले पञ्चकोश र चेतनालाई बुझाउनको लागि क्वान्टम मेकानिक्सको सानो प्रसङ्ग जोडेको थिएँ। त्यसैलाई लिएर मित्रले भन्नुभएछ मैले क्वान्टम मेकानिक्स र कन्सियसनेसलाई गलत बुझेको छु। यसमा म रिचार्ड फाइनम्यानको एउटा प्रसिद्ध भनाइ राख्न चाहन्छु, उनको भनाइलाई नेपालीमा। यदि कसैले क्वान्टम मेकानिक्सलाई पूर्णतया जान्दछु भन्छ भने बुझ्नुहोस् उसले चाहिँ क्वान्टम मेकानिक्स जानेकै छैन। यसरी नै हाम्रो पूर्वीय दर्शनमा पनि उपनिषदको एउटा प्रसिद्ध भनाइ छ। उपनिषदका ऋषिले भन्छन्, यदि कसैले भन्छ कि म जान्दछु, बुझ्नुहोस् उसले केही पनि जानेको छैन। र यदि कोही कसैले भन्छ कि मलाई केही पनि थाहा छैन, हुन सक्छ उसले चाहिँ जानेको छ। र म पनि मित्रलाई भन्न चाहन्छु, तपाईँले भनेको कुरा ठिकै हो। वास्तवमा मैले केही पनि जानेको छैन, म सिक्दैछु, जान्ने कोसिस गर्दैछु। हस्त, नमस्कार।